प्रथमतः दक्ष कामदार पठाइयोस् भन्ने कुरा एकदमै हामी पनि यो उसमा निरन्तर, म त आफूले कार्यभार सम्हाल्ने बित्तिकै हामीले सूचना पनि निकालेका थियौँ कि गएको असारदेखि नै लागू गरौँ सबैलाई। सरकारले आफ्नो जनता, आफ्नो नागरिकलाई सक्षम बनाउनु सरकारको दायित्व हो। त्यसो हुनाले पर्याप्त तालिमको व्यवस्था गरेर यसलाई अनिवार्य गरौँ भनेर सुरु गरेका थियौँ। अनि पछाडि त्यो हामी ब्याक हुन पर्यो। मैले त्यो किन भन्ने कुरा चाहिँ भन्न चाहन्न। फेरि कहिले काहीँ के हुने रहेछ भन्दा धेरै जसो लोकप्रिय निर्णय, तत्कालका लागि लोकप्रिय निर्णय गर्ने, पछाडिको नतिजा के हुन्छ भन्ने बारेमा चाहिँ सोच्ने बानी नगर्ने हाम्रो प्रवृत्ति पनि छ। त्यो चाहिँ लोकप्रिय निर्णय थिएन। सबैलाई दक्ष बनाएर पठाउँ भन्ने कुराहरू चाहिँ ल अब फेरि वैदेशिक रोजगारीमा जानेका लागि थप दायित्व सिर्जना भयो, यो भयो भनेर यसरी मिडियाबाजी गरियो विभिन्न चाहिँ तरिकाले कि त्यसपछि हाम्रो नेतृत्व होइन तत्काल लागू नगरौँ भन्ने यसमा पुग्नुभयो। तर यो वर्ष 30,000 व्यक्तिलाई तालिम दिने गरी बजेट छुट्याइएको छ र वैदेशिक रोजगार बोर्ड र व्यावसायिक तथा सिप विकास प्रतिष्ठान समेतबाट गरेर 30,000 व्यक्तिको तालिम चाहिँ सञ्चालन भइ नै सक्यो विभिन्न ट्रेडमा, ट्रेड भनेको विभिन्न स्किलको क्षेत्रमा। त्यसले गर्दाखेरि यसले निरन्तरता पाउँदै जानेछ र हामी चाहिँ दक्ष श्रमिकहरू जहाँसुकै चाहे नेपालभित्रको लागि होस् चाहे बाहिरको लागि होस् त्यो उत्पादन गर्न सक्नेछौँ भन्ने लाग्छ। त्यसो हुनाले यसको प्रारम्भ भयो। अब गोसीको बारेमा हामी धेरै ठाउँमा कुरा गऱ्यौँ, पटक पटक यो विषय यति धेरै ठाउँमा उठिराखेको छ र हाम्रो रिपोर्टमा पनि यसलाई प्राथमिकताका साथ उठाइनेछ। र अलिकति यो नीतिगत निर्णय भएको कारणले हामी जुन श्रम सम्झौता गर्न गइराखेका छौँ त्यो पनि अन्तिम चरणमा छ। मन्त्रालयले, कानुन मन्त्रालयले पठाइसकेको छ, सायद परराष्ट्र मन्त्रालयको बारेमा मलाई यकिन छैन। हामी दुई तिनवटा मन्त्रालयको राय लिनुपर्ने हुन्छ त्यसलाई अन्तिम रूप दिनुभन्दा अगाडि। श्रम मन्त्रालयमा छलफल भएर त्यो अगाडि बढिसकेको विषय छ र यसमा चाहिँ यहाँ हामी आइसकेपछि अनुभूति गरेको यो विषय भएको कारणले यसलाई फेरि हाम्रो रिपोर्टमा पनि र त्यहाँ इमिडिएटली फर्किएपछि हामी एड्रेस गर्ने गरी समावेश गर्न कोसिस गर्छौँ। तेस्रो कुरा श्रम सम्झौता सप्लाई कम्पनीमा मागपत्र प्रमाणीकरण नगरियोस् भन्ने विषय चाहिँ छ। हामीले सप्लाई कम्पनीहरूमा भिजिट गऱ्यौँ केही र त्यहाँको अवस्था के हो, त्यसबाट चाहिँ पठाउँदाखेरि हुने बेफाइदाहरू के हो, फाइदाहरू के हो भन्ने बारेमा राम्रै अध्ययन पनि भएको छ र यहाँको पनि यो जुन इनपुट प्राप्त भयो यसले पनि हामीलाई हाम्रो मत बनाउनका लागि अवश्य सहयोग गर्छ। सबै प्रक्रियालाई अनलाइन गरियोस्, असाध्यै म त आएको दिनदेखि नै अनलाइन अनलाइन हुने छु। हामी सूचना प्रविधिमै जानुपर्छ। त्यो गर्दाखेरि नै अहिले जुन चलखेल हुन्छ ठाउँ ठाउँमा, कसैले पैसा खायो के गर्यो भन्ने कुराहरू सुरु सुरुमा हामीलाई गाह्रो हुन्छ। त्यसभित्र पौडी खेल्नलाई चाहिँ पोखरीमा हाम नफाल्दासम्म डुबेर मरिने पो हो कि भन्ने सबैलाई हुन्छ। तर त्यहाँ गएर दुई चार पटक एक दुई घुटको पानी नै पनि खाएपछि मान्छे पौडिन सिक्छ। तसर्थ आइटीको विकल्प छैन, चाहे दूतावासबाट प्रदान गरिने सेवा सुविधाहरू होस् चाहे वैदेशिक रोजगार विभागबाट, हामीले त्यसलाई एकदम उच्चतम प्राथमिकता दिएर काम सुरु गरेका छौँ। म एक दुईवटा उदाहरण दिन चाहन्छु। अहिले कुनै मेनपावर व्यवसायीले इम्प्लोयर अथवा रोजगारदाताबाट प्राप्त गरेको मागपत्र दूतावासमा गइसकेपछि उसले चाहिँ कुनै कामको लागि कार्यालय जानु पर्दैन। दूतावासले प्रमाणीकरण गरेर उहाँले अपलोड गरिदिनुहुन्छ, हाम्रो सिस्टममा जान्छ, वैदेशिक रोजगार विभागको सिस्टममा र सम्बन्धित मेन पावरको पहुँचमा पनि उहाँहरूले आफ्नो अफिसमा बसेर क्लिक गरेर पूर्व स्वीकृति भन्छ, विज्ञापन भन्छ, कामदार छनौट भन्छ, अन्तिम श्रम स्वीकृति भन्छ, सारा कुराहरू आफ्नो अफिसमा बसेर कम्प्युटरमा क्लिक क्लिक गरेर यो कुरा चाहिँ सम्पन्न हुन्छ। व्यक्तिले श्रम स्वीकृतिसम्मको काम चाहिँ कुनै कार्यालय चाहिँ जानु पर्दैन। यस किसिमको तयारी गरेर हामीले यसको प्रारम्भ गऱ्यौँ। एक डेढ महिना भइसक्यो, यो चाहिँ सुरु पनि भयो। अब यो पुनः श्रम स्वीकृति लगायतका कुराहरूमा पनि बढीभन्दा बढी यो अनलाइनबाट जाउँ भनेर हामीले कोसिस गरेका छौँ। अस्ति म आउनुभन्दा केही दिन अगाडि मात्रै बिमा कम्पनीहरू यो अनलाइन पेमेन्ट दिने यो खल्ती भन्छ, ई सेवा लगायतका आइएमई पे लगायतको थुप्रो चाहिँ जुन मोबाइल वालेटबाट हामी भुक्तानी गर्छौँ, बिजुलीको बिल तिर्छौँ, धाराको पानीको चाहिँ महसुल तिर्छौँ, हाम्रो विद्यालयमा चाहिँ केटाकेटीले तिर्नुपर्ने फी तिर्छौँ। त्यसै गरी पुनः श्रम स्वीकृतिको पैसा पनि जुन बिमाको र कल्याणकारी कोषको पैसा तिर्नुपर्ने हो त्यो पनि अनलाइनबाट तिर्न सकियोस्। अब कार्यालयसम्म चाहिँ गएर त्यहाँ बाहिर बसेका चाहिँ दलालहरू, एजेन्टहरू, बिचौलियाहरू अथवा व्यवसायीहरूको सहयोग बिना नै पनि गर्न सकियोस् भनेर हामीले सबै बिमा कम्पनीहरू, केही बिमा कम्पनी र मोबाइल वालेटको सेवा प्रदान गर्ने अनलाइन भुक्तान प्रदायकहरूसित सम्झौता गरेका चाहिँ छौँ।
यसले गर्दाखेरि अब धेरै कुराहरू घरबाटै पनि फारम भर्न सकिने हुन्छ। कतिजनाले हेर्नु भएको छ हाम्रो वेबसाइट, त्यहाँ कार्टुनको माध्यमबाट नै पनि हामीले कसरी अनलाइन फारम भर्ने, कसरी अनलाइनबाटै मेन पावरकोमा एप्लाई गर्ने डिमान्ड खुलेको बेलामा भनेर त्यस किसिमको चाहिँ सिकाउने खालका श्रव्य दृश्यहरू पनि उत्पादन गरेका छौँ। अब यो गर्दै पनि जानेछौँ। तसर्थ अब अनलाइनमा जानुको, सूचना प्रविधि अँगाल्नुको विकल्प छैन। बेला बेलामा त्यो www.dofe.gov.np भन्नेमा क्लिक गर्दै गर्नुहोला, त्यसमा धेरै कुराहरू आइ पनि राखेको हुन्छ। तेस्रो कुरा, यो ब्याङ्किङ च्यानलबाट चाहिँ जुन मेन पावर व्यवसायलाई तिर्नुपर्ने रकम ब्याङ्किङ च्यानलबाट चाहिँ भुक्तानी गर्ने व्यवस्था गरियोस् भन्नुभयो। यो संजोगले कस्तो परेछ भन्दाखेरि सबै यो रिफर्म एजेन्डाभित्र विभागले इन्क्लुड गरेका कुराहरू नै यहाँहरूबाट नै आउँदाखेरि हामी ठिक ट्र्याकमा रहेछौँ भन्ने कुरा चाहिँ मलाई महसुस भयो। यो हामीले यो वर्ष सबै सघाउने एजेन्डाभित्रै चाहिँ यी परिराखेका छन्। यसमा हामीले के गरेका छौँ भन्दाखेरि अहिले नै पनि कुनै मेन पावर व्यवसायबाट ठगीमा परेको भनेर कुनै उजुरीकर्ताको कुरा फरफारक हुने बित्तिकै उक्त व्यवसायीले सम्बन्धित पीडितको बैङ्क खातामै रकम भुक्तान नगर्दासम्म र त्यसको भौचर पेस नगर्दासम्म केस पनि टुङ्गिँदैन, नम्बर 1। नम्बर 2, श्रम स्वीकृति लिँदाखेरि नै बैङ्क खाता अनिवार्य गरिएको छ। नम्बर 3, व्यवसायीहरूको रिन्यू लगायतको उनीहरूले राजस्व तिर्नुपर्ने सबै कुराहरू अनलाइनमा जाँदैछ। यो यसै आर्थिक वर्षभित्र त्यो कुरा चाहिँ तयार भइ नै सक्छ। त्यसो हुनाले अब भोलिका दिनहरूमा यो चाहिँ 10,000 होस् अथवा 20,000 50,000 जे जति हो, नेपाल सरकारले जुन तोकेको छ, कतिपय देशमा 79,000सम्म पनि छ, त्यो सबै रकम चाहिँ ब्याङ्किङ च्यानलबाटै तिर्ने गरी विभागले व्यवस्था गर्दैछ। अनि पीडितलाई क्षतिपूर्ति अनुगमनको बारेमा म केही फिगरहरू प्रस्तुत गर्न चाहन्छु। म आउनुभन्दा अगाडि, मैले नेतृत्व गर्नुभन्दा अगाडिको 10 महिना र पछाडिको 10 महिना केही तुलना गरेका थियौँ। केही तथ्याङ्कहरू यहाँहरूसँग थोरै मात्र प्रस्तुत गर्छु। म आउनुभन्दा अगाडि 10 महिनामा 11वटा जम्मा जम्मी अनुगमन भएका थिए। मेरो कार्यकालमा हामीले 77वटा अनुगमन गऱ्यौँ। त्यसमध्ये 36वटा त स्टिङ अपरेसन थियो, जहाँ बढी शुल्क लिइराखेका व्यवसायहरूलाई हामीले फिल्डमै पक्रेर त्यो रकम चाहिँ सम्बन्धित व्यक्तिलाई फिर्ता गरेर जरिवाना समेत गराएको 36वटा चाहिँ स्टिङ अपरेसन थियो। र फर्चुनेटली 100मा 100% हाम्रो स्टिङ अपरेसन सफल भएको चाहिँ थियो। त्यसका लागि कुन किसिमको गोप्यता, कुन किसिमको चाहिँ हाम्रो मेकानिजम चाहियो होला, यहाँले अनुमान गर्न सक्नुहुन्छ। यस हिसाबले हेर्दाखेरि कहाँ 11बाट 77 भनेको 7, 11 7 77, 7 गुणा भनेको 700% बढी अनुगमनमा वृद्धि भएको छ। र गलत काम गरेकोलाई जरिवाना मात्रै हामीले 1 करोड 4 लाख जरिवाना मात्रै, क्षतिपूर्तिको कुरा अलग छ, त्यति चाहिँ गरेका चाहिँ छौँ गएको 10 महिनाको अवधिमा। भनेको अनुगमनलाई एकदमै तीव्रता दिएको अवस्था हो र पनि पुगेको छैन। अझै पनि अघि चाहिँ एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, एकदम धम्काएर के के गरेर बढी पैसा चाहिँ लिने, टर्चर दिने। हिजो पनि हामीले कुनै एकजना उसमा एउटा कम्पनीमा भेट्यौँ, त्यसै गरेर फोन गरे त फर्केर चाहिँ त आउलास् नेपाल भन्ने अथवा विभिन्न खाले धम्की दिने किसिमका व्यवहारहरू गर्दै गरेको भन्ने सूचना अझै पनि हामीलाई चाहिँ छ। तर यो कुरा गरिराख्दाखेरि एउटा कुरा म के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भन्दा, अब त्यो दोहोरो तेह्रो करारपत्र गरेर घरमा चाहिँ लगेर भिडियो रेकर्ड गराएर 10,000 मात्रै लिएको भन्, ल दाँत देखाएर हाँस भनेर भिडियो बनाउँदैमा कोही उम्किनेवाला छैन। किनकि जुन कागजात, जुन मागपत्र हाम्रो राजदूतावासबाट प्रमाणीकरण भएर हाम्रो सिस्टममा अपलोड भएको छ नि, त्यो नै फाइनल डकुमेन्ट हो। यदि कुनै व्यवसायीले अर्को दोस्रो तेस्रो कागज बनाएर कामदारलाई दिन्छ भनेदेखि ऊ चाहिँ सरकारी कागजात किर्तीमा पनि पर्छ र त्यसपछि जति रकम पुग्दैन, प्रमाणीकरण गरेको डकुमेन्टमा जति लेखेको छ 1000 प्लस 300 होला अथवा जे सुकै होला, त्योभन्दा जति रकम पुग्दैन उसले राखेको धरोटीबाट कट्टा गरेर विभागले क्षतिपूर्ति भराउने कुराको प्रारम्भ गरिसकेका छ। यो भयो। त्यसपछिको कुरा चाहिँ थियो, हाम्रो म्याडमले चाहिँ कुरा गर्नुभयो, यास्मिन म्याडमले, ठगी प्रक्रिया बन्द गरियोस्। मैले केही कुरा भनी पनि सकेँ। मैले एकजना मित्रलाई, यहाँ भएको कुनै एकजना मित्रलाई चाहिँ मैले हिजो हामीले के के परिवर्तनहरू ल्याएका छौँ भन्ने बारेमा चाहिँ जानकारी पनि गराएको छु। कृपया हात उठाएर चाहिँ साथीहरूलाई सेयर पनि गरिदिनु होला है, किनकि यो चेन्जहरूको बारेमा सबैले विभागको वेबसाइट नहेरिराखेको हुन्छ, हामीलाई त्यो फुर्सद पनि हुँदैन कि यहाँ विदेशमा आउँदा आफ्नो ड्युटी गर्नु कि अलिअलि समय भयो भने साथीभाइसित हेलवाई गर्नु कि भन्ने कुराहरू पनि छन्।
तर त्यही हेलुवाई गर्दा त्यही चिया खाइराख्दाखेरि ए यो यो कुराहरू परिवर्तन भएको रहेछ है भनेर चाहिँ हामीले गफको विषय बनायो भनेदेखि छिटै हामी बिच चाहिँ त्यसलाई फैलाउन सजिलो हुन्छ। सम्झौता अनुरूपको सेवा सुविधा सुनिश्चित गरियोस् भन्नुभयो म्याडमले। मैले अघि चाहिँ त्यही कुरा गरेँ। सम्झौता बमोजिम बाहेकको जुनसुकै कागजात बनाए पनि मक्ख पर्नु पर्दैन। एयरपोर्टमा यो कागज फालेर चाहिँ उ गर, फलाना ठाउँ गएर यो गर भनेर भन्नु भनेको आफ्नो खुट्टामा बन्चरो हान्नु हो। किनकि हामीले अरू कुनै कागज चिन्दैनौँ, हामीले चिन्ने भनेको एकमात्र कागज मागपत्र प्रमाणीकरण भएको कागज हो। त्यसभन्दा फरक पाऱ्यो भनेदेखि वैदेशिक रोजगार ऐन बमोजिम कारबाहीको दायरामा पुग्छ।
त्यहाँ गएर कहिलेकाहीँ त्यो घरमा ग्यास सकियो अरे, यसो तपाईँले त्यो ग्यास ल्याउन गाडी वरिपरि पुऱ्याइदिनु भनेर
र श्रम सम्झौता छिटो सम्पन्न होस्, हामी एकदमै छिटो चाहन्छौँ। अब यो मैले अघि पनि यसको बारेमा भनिसकेँ हुनाले दोहोऱ्याउन चाहिनँ।
एकाउन्टेन्टको नरेन्द्र घरमा ग्यास सकियो अरे होइन, ग्यास लिन जानु पऱ्यो अरे, यसो तपाईँले त्यति मद्दत गरिदिनु है ग्यास लिन जानलाई
अनि एउटा गम्भीर विषय आएको छ, धेरै साथीले उठाउनु पनि भएको छ, पुनः श्रम स्वीकृति गर्दाखेरि एकदमै झन्झट भयो, बडो प्रक्रिया अप्ठ्यारो भयो भनेर धेरैजना मित्रहरूको चाहिँ गुनासो छ।
है। ल
यसमा 8वटा कारण छन्। जुन कुरो परिमार्जन गरिएको छ नि, अहिले चाहिँ कम्पनी चेन्ज भयो भने किन नयाँ कन्ट्र्याक्ट बमोजिम अपग्रेड गर्ने पुनः श्रम स्वीकृति लिँदाखेरि भन्ने कुराहरूको एउटा कुरा फरक काम, फरक ठाम, फरक दाम, तिनवटा कुरा है सजिलो सम्झनको लागि, नाम के अरे ठाम, काम र दाम, यो तिनवटा कुरा फरक गरेर यदि कसैले पठाउँछ सुरुको सम्झौता र त्यसपछि यहाँ आएर त्यो फरक पर्छ भने अहिलेको चाहिँ जुन मानव बेचबिखन ऐन भन्ने चाहिँ जुन छ नि, अहिलेको त्यो कानुन आकर्षित हुन्छ, त्यो मानव बेचबिखनमा समेत त्यो कारवाहीमा पर्छ। अस्ति घानाको केसमा हामीले 1 करोड 25 लाख कुनै एउटा चाहिँ व्यवसायीलाई हामीले क्षतिपूर्ति भरायौँ, जरिवाना समेत गऱ्यौँ। त्यतिले मात्रै किन उम्किएन भन्दाखेरि उसले भनेको ठाउँमा पठाएन, कहाँ उता युरोपतिर पठाउँछु भनेर घाना आउँदै लगेर 6 महिना जङ्गलमा राखेछ। ऊ अब एन्टी ट्राफिकिङ भन्ने मानव बेचबिखनको कसुरमा समेत उसलाई अर्को मुद्दा पनि चलाइएको छ, यतापट्टि वैदेशिक रोजगार ऐन बमोजिमको मुद्दा पनि चलाइएको छ। तसर्थ कुनै बेहोरा फरक पर्छ भनेभन्दा चाहिँ कम तलब पाउँछ, भनेभन्दा अर्कै काममा लाउँछ, अप्राविधिकलाई प्राविधिकमा लाउँछ, एउटा कम्पनी भनेर अर्को कम्पनीमा लगेर जोत्छ भने त्यो ट्राफिकिङ हो, मानव बेचबिखन हो भन्छ अहिलेको कानुनले। तसर्थ यसबाट हामी जानाजान चाहिँ त्यसभित्र छिर्न उचित भएन। दोस्रो कुरा श्रमिकका अधिकारको विषय। हामी कहाँ थुप्रै केसहरू आएका छन् जो अर्को कम्पनीमा लगाएको कारणले अथवा अप्राविधिक मान्छेलाई प्राविधिक खालका काममा लगाएको कारणले दुर्घटना भएर न यहाँबाट क्षतिपूर्ति पाउने, उतापट्टि गएर चाहिँ बिमा लगायतको कल्याणकारी कोषको रकम भुक्तानीमा पनि समस्या हुने, ऊ एकदम भनौँ न कानुनविहीन अवस्थामा चाहिँ पुग्ने भएको कारणले हामी जे काममा सर्दैछौँ, विभागले के भनेको छ भन्दा त्यस बमोजिमको कन्ट्र्याक्ट मलाई चाहिँ जोत्न भनेर चाहिँ खेतमा लिएर गएको छ, त्यसपछि गएर होइन मेरो छोराछोरी पढाइदे भनेर म जोत्न गएकोलाई चाहिँ छोराछोरी पढाउन लाग्यो भनेदेखि त मलाई छोराछोरी पढाएको बापतको तलब दिन पऱ्यो, त्यही बमोजिमको काम भनिदिनु पऱ्यो नि। त्यसो हुनाले त्यो भनेको श्रमिकको अधिकारको कुरा, त्यो अधिकारको कुरालाई चाहिँ सुनिश्चित गर्नका लागि अब हामीले अहिले सुरु सुरुमा अलिकति चाहिँ झन्झट होला, तथापि त्यसले हाम्रो दीर्घकालीन हित गर्छ। तेस्रो कुरा अपडेट नभएको कारणले चाहिँ जुन छ बिमा र कल्याणकारी कोषको मैले अघि भनि पनि सकेँ, हाम्रो आत्मसम्मानको विषय पनि हो कि श्रमिकको आत्मसम्मानको, नेपालीलाई त जेसुकै काममा लाए पनि हुने रहेछ भनेर चाहिँ कहिलेसम्म हामीलाई हेप्ने अथवा चाहिँ पेल्ने अवस्थाको सिर्जना कहिलेसम्म हामीले गर्ने? हामीले जब यो चाहिँ उसमा पुनःश्रम स्वीकृतिमा यी नयाँ कुराहरू मापदण्ड लागू गऱ्यौँ, ए अब नेपाल पनि स्ट्यान्डर्डाइज भएछ है, स्तरीकृत हुन चाहिँ थालेछ है भनेर उपल्लो लेभलकै कूटनीतिक स्तरका मान्छेहरूले, सम्बन्धित देशका मान्छेहरूले कुरा गरेको हामीसँगै कुरा गरेका चाहिँ छन्। अब नेपाल पनि स्तरीकरणमा गयो। हिजोका दिनमा खालि लेबर पठाउने देश चाहिँ थियो, अब स्तरीकृत हुँदै गयो है भनेर चिन्न चाहिँ थालेको अवस्था चाहिँ छ। तेस्रो कुरो देशलाई हेर्ने दृष्टिकोण, हामी सधैँ पैसाको कुरा गर्छौँ, पैसा पक्कै पनि अति जरुरी कुरा हो, तर हाम्रो आत्मसम्मान, देशको आत्मसम्मान भन्ने कुरा छ। म तपाईँलाई एकदम छोटो तर मलाई बडो जिन्दगीभरि पिन्च गरेको एउटा विषय भन्छु। म जापानमा कुनै उसमा स्कलरसिपमा चाहिँ म पढ्दै थिएँ प्रतिस्पर्धाबाटै, अनि हामी एउटा अन्तर्राष्ट्रिय संस्थाको फोरममा गयौँ। म मेरो चाहिँ फर्चुनेटली मेरो ब्याचको म टपर थिएँ। त्यसपछि अब मेरो प्रोफेसरहरूले पनि he is the topper of our batch, quite excellent guy भन्नुभयो, प्रशंसा गर्नु, सब घेरिएर एकदमै राम्रोसित कुरा गरिरहेको थिएँ। त्यसपछि एकजनाले सोध्यो where are you from भनेर चाहिँ सोध्यो, I'm from Nepal. ती सबै मान्छे जो एकैछिन अगाडि चाहिँ मलाई घेरेर बसिराखेका चाहिँ छन्, ती सबले मुख फर्काए, हेर्नुहोस्, तितर बितर भए। त्यस दिनदेखि मलाई यति यति भनौँ न मेरो मनमा चाहिँ गहिरो चोट पर्यो कि हामी व्यक्तिगत तौरले जतिसुकै धनी हौँ, जतिसुकै क्षमतावान हौँ, तर जबसम्म देश भन्नेको आत्मसम्मान हुँदैन, कुनै नागरिकको आत्मसम्मान हुँदैन। त्यस कारणले गर्दाखेरि म पछि आफ्नै पहलले गएँ, म युरोपमा पढेँ, फर्केर आएर पनि 5 वर्ष म बाहिरै पढेँ। मेरो इकोनोमिक्समा मेरो पिएचडी हो। नेपालमै फर्केर आउँदाखेरि पनि मैले चाहिँ 6-7 लाखको तलब चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूमा अफर गर्न नआएको होइन, तर ब्युरोक्रेसीभित्र 40,000 महिनामा चाहिँ गरेर किन बसिरहेको छु भनेर भन्दा किनकि हामीले देशको डिग्निटी बढाउनको लागि हामीले नगरे कसले गर्ने भन्ने कुराले जुन मैले जापानको घटना भने त्यसले मलाई जिन्दगीभरि पोलिरहनेछ र म आफू बाँच्दासम्म देशको आत्मसम्मान भन्ने कुराका लागि लडिरहेको छु। त्यसो हुनाले हामी सबै चाहिँको देशको पनि आत्मसम्मान छ, त्यसका लागि पनि केही कुराहरू जरुरी छ र नीतिगत परिवर्तनका लागि पनि जरुरी रहेछ। जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कुन कुन पेसामा कुन कुन देशमा काम गर्ने हुनुहुन्छ भन्ने कुराको डाटाबेस हामीसँग भयो भनेदेखि सरकारले नीति बनाउँदाखेरि अब यति मान्छे त हाम्रो नेपालीहरू विदेशमा रहेछन्, यिनीहरूलाई ल्याएर मोबिलाइज गर्न सकिन्छ यो काममा भनेर नीति बनाउन सक्छ नि। तर म 20 वर्ष अगाडि चाहिँ एउटा लेबर भिसामा आएको चाहिँ छु। म अहिले पनि एकदमै राम्रो म्यानेजरै भइसकेँ, सबै कुरा राम्रो भइरहेको चाहिँ छ, राम्रो कमाइ पनि गरिरहेको छु। तर मैले चाहिँ लेबरको स्टिकर लागेको चाहिँ देखाउँदै हिँड्दाखेरि म आफूलाई त हीनताबोध महसुस गर्छु, सँगसँगै राष्ट्रलाई पनि थाहा हुँदैन कि ए म यहाँको ब्रान्च म्यानेजरको रूपमा काम गरिरहेको छु हाम्रो नेपालीले भन्ने राज्यलाई त थाहा छैन नि। यो कुराहरू पनि अपग्रेड गर्नका लागि यो नयाँ किसिमको परिमार्जित व्यवस्था ल्याइएको हो। यसमा केही कुराहरू चाहिँ छन्, हामीले सोचे जस्तो धेरै भयावह चाहिँ होइन, म अहिले संक्षेपमा चाहिँ भन्छु। तसर्थ तत्काललाई अप्ठ्यारो भए पनि यसमा चाहिँ अगाडि बढौँ। थालेछ। खास गरी अब दुईवटा पत्र बोकेर आउने भन्ने कुरा मैले अघि चाहिँ भने, अनेक किसिमको नियम बन्यो भन्ने कुराहरूको यो नियम बनिराख्दाखेरि कुनै कार्यालयमा पुनः श्रम स्वीकृतिको लागि हाम्रो आफन्तहरू जान्छन्, कसैले चाहिँ दुई पैसा माग्यो भनेदेखि कृपया, अघि एकजना हाम्रो मित्रले भन्दै हुनुहुन्थ्यो दुई पैसा चाहिँ उसले दूतावासले चाहिँ खाएर यसरी गरिदियो कि मलाई चाहिँ 800मा ल्याएर काममा लगायो भन्ने, त्यसमा भावना कल्पनाका कुरा नगरौँ। यदि साँच्चै कसैले बदमासी गरेको छ भनेदेखि एउटा नम्बर नोट गरिराख्नु, म नभए पनि नयाँ डिजीलाई म चाहिँ डी साहबलाई जाँदा जाँदै पनि उहाँलाई म निवेदन गरेर जान्छु कि 9851171601 भन्ने नम्बर नोट गर्नुहोस्। कसैले नचाहिने किसिमको एक पैसा माग्यो भने जस्ट एउटा मेसेज पठाउनुहोस्, मलाई यसरी चाहिँ पैसा मागिँदैछ। अघि दिलीप सरले भने चाहिँ जस्तो हामी त्यहाँ
त्यो नम्बर फेरि दोहोऱ्याइदिनु पर्यो।
9851171601। अब यो कुरा गरिराख्दाखेरि अघि दिलीप सरले भने जस्तो हामी हातमा एउटा छेउमा चाहिँ गीताको किताब लिएर गीताको कसम खाएर
98 5 11 71।
601 गीताको कसम खाएर चाहिँ हामी अहिलेसम्म काम गरिरहेको छौँ ताकि राष्ट्रका लागि केही गर्न सकियोस्। यो यसको मैले यो भनिरहँदाखेरि मैले सबै कुराको ग्यारेन्टी त गर्दिनँ, सबै मान्छे बराबरै हुन्छन् भन्ने पनि छैन, मेरै टिमभित्र पनि कोही घुसघुसे होलान्, तर घुसघुसे छन् भनेदेखि तिनीहरूको बारेमा चाहिँ के अरे म्यानेजमेन्टलाई जानकारी भयो भनेदेखि पक्कै पनि त्यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। र यो पुनर्श्रम स्वीकृतिको प्रक्रियामा खास गरी कम्पनी चेन्ज भएको छ भने करार चाहिँ चेन्ज गर्ने कारणहरू मैले अघि भने, त्यो चाहिँ करार पत्र चेन्ज गराउँदा हुन्छ। अरू सबै धेरै नियम ल्याएको भनेको त्यस्तो केही नियम ल्याएको छैन, यो परिवर्तन केही भएको चाहिँ छैन भनेदेखि त्यसमा केही पनि गर्नु परेन। र श्रमिकलाई धम्क्याउने के के गर्ने लगायतका कुराहरू मैले अघि पनि यहाँहरू सबैलाई निवेदन गरेँ। अति पुराना चाहिँ दिन थिए जति बेला धम्क्याएर चाहिँ हुन्थ्यो,
सर, यहाँबाट अकामा लान दिँदैन कम्पनीले अब।
म त्यसमा आउँदैछु ट्याक्कै त्यो पोइन्टमा। अब अकामाको सवालमा अकामा सक्कल खोज्नु पर्दैन, कसैले चाहिँ सक्कल खोजिएको छ भनेदेखि म जाँदा जाँदै पनि कपी चाहिँ लिएर जान भन्नु होला, फोटोकपी भएपछि हुन्छ, त्यो सक्कली चाहिँ लिएर जानुपर्ने होइन। कुवेतबाट यहाँ ट्राफिकिङ भयो भन्ने कुराहरू चाहिँ हामीलाई त्यहाँ छँदाखेरि पनि नोटिसमा आएको कुरा हो। र पछिल्लो चाहिँ एउटा मलाई जानकारी छ, कुनै पनि एउटा व्यक्तिले आफ्नो श्रीमती र आफू भएर दुईजना भिजिट भिसामा आएर श्रीमतीलाई चाहिँ त्यहाँ छोडेर आफू फर्केको भनेको आफ्नै परिवारको व्यक्ति नै ट्राफिकिङमा घरेलु कामदार पठाउनुमा यसरी संलग्न भएको केसहरू फेला परेका छन्। तसर्थ यहाँहरू सबैको खबरदारी चाहिँ त्यसमा होस् र हामीले चाहिँ दूतावाससँग चाहिँ गर्नुपर्ने समन्वय कुराहरू हामी गर्छौँ नै पनि। अवसर हो कि बाध्यता, म अन्तिममा पुगिसकेँ। अवसर र बाध्यता दुइटै हो। मैले चाहिँ भनिसकेँ, अस्ति हामी उसमा गयौँ, अलमराईमा गयौँ, यति धेरै साथीहरूले सिक्नु भएको छ काम, उहाँहरूलाई यदि नेपालमा उपयुक्त वातावरण बनाइदिन सक्यौँ भनेदेखि मजाको इन्डस्ट्री चलाउन सक्छौँ। यो अवसरै हो, यहाँले जुन विदेशमा आएर सिक्नु भएको छ त्यो कुरा त्यहाँ नेपालमा बसेको भए सिकिन्थेन। तसर्थ म दुइटै यो बाध्यता पनि छ, अवसर पनि छ। अनिवार्य बचतका लागि चाहिँ रेमिट हाइड्रो लगायतका विभिन्न चाहिँ प्रोग्राम सरकारले ल्याएको छ, तर राम्रोसित भन्न जानेको छैन। अब यो राम्रोसँग सरकारले भन्न जान्नु जरुरी छ, बुझ्ने भाषामा यो भन्न चाहिँ जरुरी छ।
अनि कम्पनी परिवर्तन गर्दा नेपाल सरकारलाई के को आपत्ति, यहाँकालाई आपत्ति छैन। यहाँकालाई मजाले घरेलु कामदार चाहिँ 3 वर्षसम्म तालिम नगरे के अरे तलबी नदिकन कजाउँदाखेरि नि आनन्दै आइरहेछ नि। यिनीहरूलाई चाहिँ के अरे आपत्ति छ कि छैन भन्ने कुरा होइन। याद गरौँ, हामीले कुनै पनि उसले आफ्नो फाइदाका लागि चाहिँ हुने काम गर्यो भनेर त्यो राम्रो रहेछ भनेर चाहिँ हामीले बुझ्नु हुँदैन। यसको कारणहरू किन चाहिँ हामीले इम्पोज गर्न किन खोज्यौँ भन्ने कुराहरू मैले निवेदन गरेँ। घरमा आफन्त वृद्ध पनि जान्न पाएका जस्ता सङ्गीन विषयहरू चाहिँ छन्। यी विषयहरूमा हाम्रो राजदूतावासबाट हुने पहलहरूका कुरा त छँदैछन्, तर पनि अब आउने सम्झौता लगायतका विषयमा पनि यो सम्बोधन गर्नु चाहिँ जरुरी छ। यति भन्दै समयको उसले गर्दाखेरि पनि मैले चाहिँ छुट्याउन चाहेँ। यहाँहरूसँग बसेर धेरै दुःख सुख कुरा गर्ने चाहिँ मन छ, आफ्नो अनुभवका कुराहरू पनि, तर समयले हामीलाई अलिकति दपेटेको छ। तसर्थ जे जति इन्फर्मेसनहरू चाहे दूतावासबाट आएको होस्, चाहे वैदेशिक रोजगार विभागको वेबसाइटबाट आएको होस्, एक आपसमा हामीले चाहिँ सेयर गरौँ। र सरले अघि चाहिँ भन्नुभएको लास्ट कुरा मलाई बडो सम्झना छ कि अरूले जेसुकै गरे नि हामीलाई विदेशकोले त ठग्यो, हामी नेपालीले नेपालीलाई ठग्ने वातावरणको चाहिँ अन्त्य गर्ने बित्तिकै 100मा 80% समस्या समाधान हुन्छ। यो कुरा हामीले चाहिँ ध्यान दियौँ। र म करिब 12 दिनसम्म हामी राजदूतावासको साथीहरूसित सँगै छौँ, असाध्यै मेहनत गर्नुभएको छ। साँच्चै मैले I really appreciate दिएँ जति जनसक्न गर्नुभएको छ, त्यसका लागि साथीहरूलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहिँ चाहन्छु। र छोटो भए पनि यहाँहरूसँग चिनापर्ची गर्न पाइयो, धेरै धेरै धन्यवाद आयोजक साथीहरू र यहाँहरू सबैको उपस्थितिको लागि हार्दिक नमन।